तपाईँको दोस्रो दिन कञ्चनजङ्घा पब्लिक स्कुलमा अहिले घडी हामी छौँ। अहिले घडीको यो स्थिति, यो दृश्य हेर्दाखेरि कस्तो लाग्दैछ तपाईँलाई?
विशेष गरी त अब मेरो एउटा यो एउटा ड्रिम प्रोजेक्ट हो मेरो आमाको अघि। मेरो आमाको सपना थियो गरिब दुःखी नानीहरू जसलाई चाहिँ एकदमै बाबुआमाले पढाउन सक्दैन अनि जसलाई चाहिँ एकदमै अभिभावकहरूले रेखदेख गर्न सक्दैन, त्यस्तो नानीहरूलाई चाहिँ जग्गा जग्गाबाट उठाएर अघि उनीहरूलाई चाहिँ शिक्षा दिने नानी भनेर मलाई मर्नेको अगाडि पनि भनेका थिए, योभन्दा अगाडि पनि भनेको थिएँ है। र त्यो आधार लिएर एउटा छोरा हो म, आमाको एउटा उहाँको एउटा भर्सन, उहाँको एउटा जुन एउटा विषय थियो है, उहाँले सोचेका थिए, त्यो विषयलाई लिएर चाहिँ आज मैले यो कञ्चनजङ्घा पब्लिक स्कुल अघि र नर्सरी स्कुलदेखि मैले 2001देखिको यो सुरु गरेको। अनि आज जुन प्रकारले यो स्कुलको अवस्था है अब छ यो कञ्चनजङ्घा पब्लिक स्कुल र यो एउटा अडिटोरियम हो कि यसलाई एकदमै टेक्निकल प्रकारले हामीले बनाएको हौँ। अनि यसमा चाहिँ लगभग 3000 जस्तो मान्छे अट्न सक्छ। अनि सँगसँगै यसमा बास्केटबल कोर्ट, भलिबल कोर्ट र ऱ्याकेट कोर्ट तिनवटा स्थलमा हामीले यसलाई गरेको छौँ। अनि यसलाई एउटा लाइट पनि एकदमै अन्डरग्राउन्ड यसलाई लाइट गरेर यसको सिस्टममा क्या त जहाँ चाहिँ एउटा नेसनल टाइपमा बास्केटबल खेल्दाखेरि बास्केटबलको कोर्ट बनिने, भलिबल खेल्दाखेरि भलिबलको कोर्ट बनिने, ऱ्याकेट खेल्दा ऱ्याकेटको कोर्ट बनिने, त्यो एउटा लाइटले नै एउटा यसलाई छुट्याउने। अनि यसमा अब एउटा दार्जिलिङ क्षेत्रको सम्पूर्ण स्कुलका नानीहरू है यसमा पार्टिसिपेट गर्न सकोस् गेम्सहरू क्षेत्रहरूमा। र यो एउटा इन्डोर स्टेडियम चाहिँ मैले यो आधारमा बनाएको हो। नर्थ बेङ्गालमा यतिको एउटा इन्डोर स्टेडियम छैन र म गर्न चाहन्छु गरिब दुःखीको नानीहरूले पनि यस्तो एउटा राम्रो एउटा के अरे गेम्स एन्ड स्पोर्टमा भाग लिन सकोस् भन्ने हेतुमा चाहिँ मैले यो बनाउन चाहेको। तर आज यो एउटा 2017देखिको जुन यता चाहिँ जुन प्रकारको यो स्कुलको अवस्था अघि र भयो, एकदमै मलाई दुःख लाग्यो। आज म यो स्कुलमा म पताबुङदेखिको हिँडेर यहाँ आएँ, यति साह्रो दुःख लाग्यो कि यो स्कुलभित्र पस्दाखेरि मेरो मन रुयो है। र कसैले पनि अब मन्दिर जाँदाखेरि, गिर्जा जाँदाखेरि है, गुम्बा जाँदाखेरि, यता यो चर्च जाँदाखेरि है, कुनै पनि धर्मस्थल जाँदाखेरि चाहिँ त्यहाँ जानुको मेन अर्थ हुन्छ, उद्देश्य हुन्छ कि त्यो जग्गाबाट केही प्राप्त होस्, त्यो जग्गाबाट केही लिन सकोस्, केही आशीर्वाद होस्, विभिन्न प्रकारको केही होस्, ब्लेसिङ होस्, यो चिजहरू एउटा लिनको लागि गएका हुन्छन्। तर मैले यो स्कुल एउटा मन्दिर, गिर्जा, मस्जिद, चर्चको रूपमा मैले यसलाई एउटा प्रयोग गरेर यहाँबाट चाहिँ मलाई मेरो आफ्नो पर्सनल आय स्रोत होइन, मलाई पर्सनल फाइदा होस् भन्ने कुरो होइन, मलाई चाहिँ यति मात्र हो, मेरो यो जग्गाबाट चाहिँ कैयौँ सैकडौँ सैकडौँ नानीहरू चाहिँ जो चाहिँ गरिब दुःखीको नानीहरू चाहिँ भोलिको दिनमा डक्टर, इन्जिनियरहरू, आइएएस, आइपिएसहरू बनेर निक्लिनु सक्यो भने चाहिँ मलाई त्यति मात्र चाहिएको थियो। मेरो आमाको सपना त्यति मात्र थियो, एउटा छाप बनिन सकोस्, कञ्चनजङ्घा पब्लिक स्कुलबाट हामी सित्तैमा पढेर चाहिँ आज हामी यो बनिन सकोस्। जसरी हामी सिलगढीमा बस्दाखेरि तपाईँले पनि देख्नुभएको छ कि कैयौँ हाम्रो नानीहरू कञ्चनजङ्घा पब्लिक स्कुलमा पढ्ने नानीहरू आज एमए गरेका नानीहरू, बिएड गरेका नानीहरू है, अनि कोही आर्मीमा गएको छ, कोही टिचरहरू गर्दैछ, कोही विभिन्न प्रकारको उहाँहरूले आफ्नो जग्गा ओगटेर काम गरेका नानीहरू सबै मलाई भेट्न आएका थिए। मलाई खुसी पनि लाग्यो यो स्कुल पढेर जाने नानीहरू, यहाँ पास आउट भएका नानीहरू। तर आज यो स्कुलमा जब म 2017मा जुन यो भाषामाथि अतिक्रमण भए पश्चात जुन प्रकारको यो जग्गामा अवस्था भयो, यो अवस्थालाई लिएर आज यो स्कुलको हालत देख्दाखेरि चाहिँ मलाई यति साह्रो लाग्यो कि यो स्कुल भन्ने चिजमा पनि, अघि यो एउटा मन्दिर गिर्जा भन्ने चिजमा पनि आज यो जग्गाको शासन प्रणाली चलाउने मान्छेले यो जग्गाको स्कुललाई पनि छोडेन, मन्दिरलाई पनि छोडेन, गिर्जालाई पनि छोडेन, आज गुम्बालाई पनि छोडेन। यो गिर्जा, मस्जिद, मन्दिर हो। त्यसले गर्दा यो चिजमा नानीहरू प्रडक्ट भएका निक्लिने जग्गा हो। यस्तो चिजहरूलाई स्याहार सुसार गरेर जस्तै दुश्मनी किन नहोस्, जस्तै नराम्रो व्यक्ति किन नहोस्, तर यस्तो प्रकारले यसरी नहेरिदिनु पर्ने यो स्कुलमाथि चाहिँ भन्ने कुरो चाहिँ मेरो अझै उनीहरूले प्रोत्साहन दिएर अझै यो स्कुललाई राम्रोसँगले यो बनाएर यसलाई स्याहार सुसार गरेर अझै शिक्षामा अझै बढोत्तरी गरेर ताकि त्यो नाम भएर जाओस् क्या त कि होइन उहाँ छोडेर यति वर्ष गए पश्चात पनि हामीले यो स्कुललाई चाहिँ रन गर्न सक्यौँ, यो स्कुललाई चाहिँ चलाइदिन सक्यौँ, ताकि यो गरिब दुखी नानीहरू पढ्ने नानीहरूको स्कुल हो र पढाइदिनुहोस् हामीले गर्नु सक्यौँ भन्ने कुरो चाहिँ उहाँहरूको एउटा छाप बनिनु सक्थ्यो क्या त। तर यो हुन सकेन। आज तपाईँले देख्नुभएको छ, यहाँको ल्याब सेक्सनदेखि लिएर कम्प्युटर सेक्सनदेखि लिएर यो अडिटोरियमदेखि लिएर किचनदेखिको लिएर जम्मै जम्मै एभ्रिथिङ, यहाँको हस्टेलदेखि लिएर एभ्रिथिङ नै तहस नहस पारेको छ। करोडौँ करोडौँ रुपियाँको सरसामानहरू तहस नहस सबै हराएको छ। एउटा पटाइधरि उठाएर लगेका छन् अघि, अनि पार्टिसनधरि उठाएर लगेका छन्। सानो सानो हाम्रो खिड्की दरवाजाको ऐनाधरि चौखटधरि लगेर गएका छन्। साह्रो विषाद लाग्दो भएका छन् यो घटनाहरू।
विमलजी, तपाईँले जुन प्रकारले अहिले खरै यो जग्गाको विषयमा भन्नुभयो होइन, जुन चाहिँ यो स्कुल तपाईँको पालिमा अब जब भाषाको अतिक्रमण पछाडिको एउटा आन्दोलनपछि विमल गुरुङ पातले बाँसबाट विस्थापित जीवन जिउनु पर्यो। फेरि धेरै साल पछाडि 3.5 वर्षको अन्तराल तपाईँले कुन प्रकारले हुन्छ, कसो गरेर हुन्छ है, तपाईँले आफ्नो लबी बनाउनु भयो, आउनुभयो। यतिको लागतमा यो तपाईँले स्कुल बनाउनु भएको छ नि, कसको हात हुनसक्छ यो स्कुललाई यस्तो खण्डरको एउटा रूप दिइसकेको छ अहिले भने तपाईँलाई फेरि यो स्कुललाई फेरि रिबिल्ड गर्नु पऱ्यो भने करोडौँ रुपियाँ लाग्नेछ विमल।
मेन कुरो चाहिँ के हो भने यो स्कुल मेन स्ट्रक्चर बनाउनुलाई है, यसलाई स्थापित गर्नुको लागि चाहिँ यसमा धेरै धेरै मानिसहरूले सपोर्ट गरेका छन्, धेरै मेरो मानिसहरूले सपोर्ट गरेका छन् यो गरिबी नानीहरू पढ्छन् भनेर। जस्तै एनएसपिसीहरूले, एनटिपिसीहरूले अघि, अनि हाम्रा कमानका कतिवटा मालिकवर्गहरूले पनि यसलाई नानीहरूलाई स्पोन्सर गरेका थिए। अनि धेरै धेरै भाइ बहिनीहरूले पनि यो जग्गाहरूलाई स्पोन्सर गरेका थिए। त्यसले गर्दाखेरि यो स्कुल एकदमै राम्रो बनाउनमा सक्षम भएको थिए। अनि हामीले पनि साथीभाइलाई कन्ट्रिब्युसन गरिदिनु भनेर तर आज जुन प्रकारको हालत यो भएको छ है, यो हालत चाहिँ अब मेन कुरो चाहिँ के भने म चाहिँ दोषारोपण चाहिँ ती व्यक्तिलाई दिन चाहन्छु कि जसले चाहिँ आज शासन प्रणाली चलाएका छन्, त्यो व्यक्तिले चाहिँ आफ्नो स्वार्थको मात्र राजनीति गरे, आफ्नो कमाइ खाने भाँडो मात्रै आफ्नो राजनीति बल गरे, तर यो चिजहरूलाई चाहिँ कहिले पनि हेरेनन्। त्यसले गर्दा मलाई दुःख लाग्छ। यो चिजहरूलाई याद गरिदिनु पर्ने, कुनै पनि चिजहरूलाई आज राम्रो चिजहरूलाई आज स्याहार सुसार गरेर यो जग्गाको एउटा एसेट हुन्छ भने त्यो चिजलाई चाहिँ स्याहार सुसार गर्नुपर्ने बाध्यता छ, तर यो भएन। यसको लागि म
अब के गर्नुहुन्छ विमलजी, जुन प्रकारको अवस्था छ अब के चाहिँ गर्नुहुन्छ?
मैले मेरो सोचदेखि अब त मेरो होइन, मैले त भने
स्कुललाई हेर्दा त अब सकिँदैन जस्तो यस्तो खालको अवस्थामा यो स्कुल छ अहिले। अब यो स्कुललाई बनाउनु हो भने अझै 5-6 वर्ष लाग्ला जस्तो त्यस्तो टाइपको यहाँनिर अब एक्सट्रिमली भ्यान्डलाइज भएको जस्तो हामीले देख्दैछौँ, जबरजस्ती भ्यान्डलाइज भएको जस्तो।
मलाई धेरै चर्को पर्छ, धेरै चर्को पर्छ, धेरै चर्को पर्छ मलाई। म अघि हिँडेर आउँदाखेरि कतै मैले फेरि यो स्कुललाई रन गरौँ, अगाडि बढाउन सक्छु कि भन्ने एउटा केही सामान छ होला भन्ने कुरा सोचेको थिएँ।
हजुर।
तर यहाँ आउँदाखेरि यति साह्रो मेरो मन रुयो है कि मैले जुन चाहिँ सोचेको थिएँ, मेरो आमाको सपना थियो है, मेरो आमाको सपना पनि एउटा चकनाचुर बनाइदियो है। त्यसले गर्दा मलाई केही छैन, जसले लग्यो जसले यो गर्यो है, मलाई त्यो भन्नु केही छैन, तर यति हो। अब यो चिजलाई बनाउनुलाई धेरैभन्दा धेरै समय लाग्छ, धेरैभन्दा धेरै समय लाग्छ। अब यसलाई मैले स्थापित गर्नुलाई पनि मैले सक्छु सक्दिनँ यो म ग्यारेन्टी दिन सक्दिनँ, तर म टिचरहरूसँग बस्छु। मेरो 30-35जना टिचरहरू थिए, अनि यहाँ डी ग्रेडका स्टाफहरू थिए, अरू अरू अभिभावकहरू थिए। उहाँहरू सबै सबै आज उहाँहरू हुँदाखेरि है उहाँहरूलाई जसरी मैले सोधेर काम गर्नुपर्ने है, हेर्नुपर्ने थियो, त्यो आधारमा म उहाँहरूलाई सोध्छु। सोधेर उहाँहरूले के लिनुहुन्छ, थिम उहाँहरूको के छ, यो सबै कुरालाई बुझेर म काम गर्नेछु।
र विमलजी, अहिले भने हामी कुन चाहिँ सेक्सनमा छौँ?
मेन कुरो चाहिँ यो चाहिँ एउटा अडिटोरियम हो हाम्रो, यो अडिटोरियम होइन, यो एउटा हल हो। अनि जुन हल चाहिँ एकदमै मैले एकदमै राम्रो बनाएको थिएँ यो हगि, यहाँनिर नभनेको पनि 800 मान्छेहरू बस्थ्यो। यसमा पुरा एकदमै पटाइ सिस्टमलाई टेक्निकलै प्रकारले गरेको थियौँ। अनि यसको भित्रभित्रबाट लाइटिङ सिस्टमहरूको सबै एभाइलेबल गरेको थियौँ।
स्टेजको सम्पूर्ण विवरणहरू अनि यो एउटा साउन्ड सेटहरू भित्रभित्र सेट गरेर एकदमै यहाँको एउटा सिस्टममा बनाएको थियौँ हामीले, ताकि कुनै पनि प्रोग्रामहरू चाहिँ एकदमै राम्रोसँगले हुन सकोस् भन्ने, एउटा नानीहरूको प्रोग्राम होस् अनि अन्य कुनै पनि सङ्घ संस्थाले गर्छन् त्यसको प्रोग्रामहरू होस्, हगि यो जग्गामा एकदमै हुन सकोस् भनेर चाहिँ मैले एउटा राम्रोसँगको एउटा स्थापित गरेको थिएँ। तर आज हेर्नुहोस्, अब तपाईँले यहाँ देखिरहनु भएको छ यो क्षेत्रफलहरू है, केही कुरो पनि राखिदिएन क्या त, केही कुरो पनि काठपातदेखिको लिएर सबै सबै तहस नहस पारे। अति दुःख लागेको छ हगि। अब यो करोडौँ करोड रुपियाँ खर्च गरेर यो स्कुललाई एउटा मैले बनाउन चाहेको थिएँ। अनि यो हललाई आज धेरै मानिसहरूले यो हललाई चिन्नुहुन्छ।
तपाईँको कुरा काट्छु कि विमलजी, तपाईँलाई म एउटा चिज देखाउँछु। अब यो त स्कुल भनिन्छ नि होइन, तर यो स्कुलमा यो बियरको बोतलहरू चाहिँ कहाँबाट आउँदो रहेछ?
यो विशेष अब यही चिजहरू त छ। आज यो चिज तोड्दाखेरि, यो चिज विभिन्न प्रकारको तहसनहस पार्दाखेरि यिनीहरूले मातेर, बियर खाएर, विभिन्न प्रकारको गरेर आज यहाँ गरेका छन्, बुझ्यो नि? त्यसले गर्दाखेरि
मलाई देखाउनु न, केही छैन।
त्यसले गर्दाखेरि आज यही चिजहरू चाहिँ आज हेर्नुहोस् त, यो पार्टीको कार्यकर्ताहरूले यो स्कुलको सामानहरू लुट्दाखेरि अनि यो बियर खाएर, रम खाएर आज यो स्कुलभित्र पसेर तहस नहस पार्दाखेरि पार्टीको लिडरले के हेरिरहे? म क्वेसन गर्न चाहन्छु उहाँहरूलाई। हामीले कहिले पनि हाम्रो कार्यकर्तालाई मताएर, ड्रिङ्क गरेर अर्काको घर लुट्नलाई, अर्काको घर तहस नहस पार्नलाई हामीले कहिले पनि चाहेनौँ। तर आज हेर्नुहोस् त, यो जग्गामा आज यो स्कुलभित्र धेरै रम बियरको आज बोतलहरू छन्, जो रातभरि रातभरि चोर्दाखेरि उहाँहरूले रम रक्सी खाएर यो लुटेका छन्। र यो चाहिँ सबैभन्दा म दोषारोपण दिन्छु कि यो अहिले शासन प्रणाली चलाउने व्यक्तिहरू जसले चाहिँ निगरानी राख्नुपर्ने थियो, उसकै पार्टीको कार्यकर्ताहरूकोमा आज यो घर, यो स्कुलको सामानहरू छन्, बुझ्यो नि? यहाँको पर्दादेखि लिएर, यहाँको कम्प्युटरदेखि लिएर, यहाँको सबै टेबल चौकीदेखि लिएर उनीहरूको घर घरमा छन्, घर घरमा छन्, बुझ्यो नि? एक एकजना GTA 2 को लिडरहरूकोमा, कार्यकर्ताहरूकोमा यो सामानहरू छन्। लाजमर्दो कुरा होइन यो, भन्नुहोस् त? त्यसले गर्दा यो रम बियर खाएर आज तहस नहस पारेका चिजहरू।
विमलजी, जुन प्रकारले अहिले घडीको सिचुएसन देख्दैछौँ, भर्खरै मात्र हामीले एउटा बियरको बोतल पनि स्कुलभित्र पाएका छौँ, देख्न सक्नुहुन्छ। जुन प्रकारको अवस्था विमलजी अहिले घडी देख्नुहुँदैछ, यसको यो चिजहरूलाई लिएर तपाईँले के एक्सन्सहरू लिने सोच्नु भएको छ?
विशेष गरी अब यो त मैले एक्सन लिनु भन्दाखेरि पनि मैले मेरो सोचदेखि बाहिर भयो, सोचदेखि बाहिर भयो। मैले यस्तो प्रकारको कल्पना गरेका थिइनँ स्कुलमाथि यस्तो हुन्छन् भन्ने। घरमाथि त मेरो भए, अघि म बस्ने आफ्नो घरमाथि त विभिन्न प्रकारको भए। घरको अगाडि बसेर GTA 2 का लिडरहरू रम बियर खाएर टेबल चौकीमा बसेर अघि त्यहाँनिर पार्टी अफिस पनि मेरो घरमा खोलेका हुन्। त्यस्तो प्रकारले राजनीति गरेको हुन्। यति घिनलाग्दो GTA 2 का राजनीति गर्ने नेताहरू जो सतीश पोखरेल भनिन्छन्, त्यसले आज GTA 2 को राजनीतिक महल अगाडि बढाउने गर्थिन्। त्यो व्यक्तिहरू चाहिँ मेरो घरको आँगनमा रम र बियर राखेर आज उपर खुट्टी लगाएर पार्टी अफिस खोलेका दिनहरू आज फुटेज मेरोमा छन्। यस्ता व्यक्तिहरू चाहिँ आज नयाँ सोच र नयाँ विचार लिएर आज राजनीति कसरी गर्न सक्छ? र जुन व्यक्तिले शासन प्रणाली चलाउँदैछ, त्यसले आज त्यो व्यक्तिहरूलाई किन चाहिँ एक्सन लिन सकेनन्? म त सानोभन्दा सानो कुरो आज मैले भन्छ, जब मदन तामाङ हत्याकाण्ड भयो, म कालिम्पोङमा थिएँ र मैले कालिम्पोङमाबाट नै घोषणा गरेँ कि जसले यो काण्ड गर्यो त्यसलाई सजाय चाहिँ पक्का हुनुपर्छ, पक्का हुनुपर्छ भनेर मैले CBI माग गरेको। र आज म चाहन्छु, जसले चाहिँ आज यो स्कुलको हालत पतला गरेका छन्, त्यो व्यक्तिहरूलाई चाहिँ आज GTA 2 को राजनीतिक नेताहरूले, शासन प्रणाली चलाउने व्यक्तिहरूले चाहिँ यो चाहिँ हेर्नुपर्छ, देख्नुपर्छ। मन्दिर, गिर्जा, मस्जिद, यो स्कुललाई चाहिँ आज यो जुन प्रकारको एउटा महल बनाएको छ, यसको एक्सन चाहिँ उनीहरूले लिनुपर्छ। अगर लिँदैन भने म यसमा कोर्ट कचहरी जानेछु, गर्नेछु। विथ नाम दिएर, उसको पर्सनल नाम दिएर म गर्नेछु यसको लागि।
र दर्शकवृन्द, अब भने हामी अर्को सेक्सनमा गएर अर्को सेक्सनको पनि फुटेज देखाउनेछौँ। स्कुल एउटा मन्दिर पनि भनिन्छ र मन्दिरमा अहिले भने किङफिसर यो बियरको बोतल पनि पाइएको छ। यो कसैले प्लान गरेर अनि जुन चाहिँ हामीले अहिले रेकर्डिङ गरिरहेका छौँ, यो प्लान्टेड थिएन, मैले देखेँ यो बियरको बोतल अनि विमलजीलाई मैले इन्टरप्ट गरेँ, यो बियरको बोतल चाहिँ किन चाहिँ यो स्कुलभित्र चाहिँ छ भनी उहाँलाई प्रश्न राखेका थियौँ। धन्यवाद दर्शकवृन्द, यो बियरको बोतल चाहिँ आज स्कुलभित्र पाइएको देख्न सक्नुहुन्छ।
विशेष गरी यो चाहिँ एउटा नानीहरूको एउटा ल्याब सेक्सन हो। यहाँ टेक्निकली कतिवटा चिजहरू एकदमै भाइटल भाइटल चिजहरू थियो, जो चाहिँ हामीले एकदमै संरक्षण गरेर राखेका थियौँ। त्यसले गर्दा यहाँनिर एकदमै त्यो ढुँडीहरू नपरोस् भनेर यसलाई सिस्टममा, एकदमै सिस्टममा यसलाई थर्मोकोलहरू लगाएर, भित्रभित्र थर्मोकोलहरू लगाएर अनि सँगसँगै यो माथि के अरे पार्टिसनहरू, एकदमै धुप्पीको पार्टिसनहरू गरेर यसलाई पुरा एकदम सेक्युरिटी दिएर एकदम पुरा संरक्षण गरेर चाहिँ हामीले यो ल्याब चाहिँ एकदमै बनाएका थियौँ। अनि यो ल्याब चाहिँ आज हेर्नुहोस्, यसको हालत हेर्नुहोस्, यसको सामानहरू धेरै लाखौँ लाखौँ रुपियाँको सामानहरू थियो र आज यो सामानहरू चाहिँ सबै नै अब तहस नहस पारे। तपाईँले देख्नुभएछ यो भित्ताहरू जो आज भत्काएको छन्, यो सबै यसलाई, यो ल्याबलाई चाहिँ सुरक्षा गर्नको लागि हामीले गरेका छौँ। यो नानीहरू जति पनि आज यहाँनिर क्लास 12सम्म नानीहरू पढ्थे, यो क्लास 12सम्म पढ्ने नानीहरू चाहिँ यहाँको ल्याबको फेसिलिटी पनि पुरा लिन सकोस् भन्ने कुरोहरूमा चाहिँ, ताकि टेक्निकली भोलिको दिनमा कुनै पनि आज कलेजहरूमा जाँदाखेरि, युनिभर्सिटीमा जाँदाखेरि यो चिजको पुरा एकदमै उहाँहरूलाई एकदमै ध्यान होस्, उहाँहरूले जान्न सकोस्, बुझ्न सकोस् भन्ने कुरोमा चाहिँ हामीले यो चिजहरू राख्न सकेका थियौँ। तर यो चिजहरू आज खतम बनाइदिए र हामी दुःख लाग्छ यो प्रकारको हालात देख्दाखेरि। आज स्कुलको प्राङ्गणमा पस्यौँ, यो प्राङ्गण पस्दाखेरि यति साह्रो दुःख लाग्छ। अनि यो स्कुलमा पढ्ने नानीहरू आज डक्टर भएको छ, कतिजना इन्जिनियर भएको छ, कतिजना आर्मीका छन्, कतिवटा टिचर्सहरू छन्। त्यो नानीहरूले यो स्कुलमा पसेर हेर्दाखेरि उहाँहरूको मन कस्तो रुन्छन् होला भनेपछि आज झन् प्यारेन्ट्सको, आज जो अभिभावक हो म, आज यो स्कुलमा पस्दाखेरि मेरो हृदय यति साह्रो रोएका छन्, तर मैले देखाउन सकेका छुइनँ है। म चाहन्छु यति साह्रो नहुनुपर्ने। यही नै अब म च्यानलद्वारा सम्पूर्ण मेरो जनतालाई, सम्पूर्ण आज मेरो सम्पूर्ण पहाड तराई डुवर्सका जति पनि मेरो शाखा सन्तानहरूलाई म अपिल गर्न चाहन्छु, यो एउटा गरिब दुःखी पढ्ने नानीहरूको स्कुल जस्तो त छोडेन अघि, र मेरो घर त छोडेन छोडेन, तर यो नानी पढ्ने स्कुल पनि छोडेन। बहुत दुःख लागेको छ मलाई।
सो विमलजी, जुन प्रकारको अहिले घरि तपाईँले जतिवटा पनि अहिले घरि हामीलाई सेक्सन्सहरू देखाउनु भयो, अवस्था एकदमै डामाडोल छ, टोटली ब्रुटली भ्यान्डलाइज्ड है, तारहरू पनि कनेक्सन्सहरू पनि निकालिएको छ है, तक्ताहरू सबै यहाँनिर मिसिङ छ। टास्क एकदमै कठिन छ विमलजी, यो चिजलाई तपाईँले कसरी फेरि रिबिल्ड गर्न सक्नुहुन्छ? किनभने त यहाँनिर हेर्दाखेरि त धेरै समय लाग्ने, तपाईँले हार मान्नुहुन्छ कि अहिले भनिदिनुहोस् त।
हार त म मान्दिनँ, लाइफमा म हार मान्ने मान्छे चाहिँ होइन। म हारलाई पनि स्वीकार गरेर एउटा सक्सेस गर्ने व्यक्ति हुँ। म हार खाने व्यक्ति चाहिँ होइन, तर मलाई यति चाहिँ हो, दुःख लाग्यो, दुःख लागेको छ। स्कुल हो यो।
योभन्दा दामी स्कुल यहीँनिर तपाईँले बनाएर देखाउने तपाईँको हिम्मत छ? अब
हेर्नुहोस्, यो मेरो सोच, यो मेरो विचार, मेरो आमाको कन्सेप्ट, त्यो आधारमा मैले यो बनाएको हुँ। अनि कञ्चनजङ्घा पब्लिक स्कुल भनेको चाहिँ यो पहाडी भेग, यो जति पनि हिमालको रेन्जहरू छ, यो नामलाई लिएर, हगि यो हिमालय रेन्जलाई लिएर मैले यो स्कुलको नाम गरेका हुँ कञ्चनजङ्घा पब्लिक स्कुल, ताकि कुनै पनि व्यक्तिले कञ्चनजङ्घा पब्लिक स्कुल भन्दाखेरि चाहिँ हिमालय सोचिहालोस्, बुझ्यो नि, यो पहाडलाई सोचिहालोस्, ताकि त्यो जग्गामा जाँदाखेरि चाहिँ हामीले त्यो दृश्य पनि पाउन सकौँ भन्ने कुरोमा चाहिँ आज यो आधारमा गरेका हौँ। तर आज यो स्कुललाई अब मैले त्यो क्षणमा त्योभन्दा पनि राम्रो बनाउनु पनि सक्छु, त्यो मेरो एकदमै हिम्मत छ। तर मैले अब उपरान्त यो जग्गामा यो स्कुल बनाउँदा सुरक्षा छ कि त भोलिको दिनमा म यो जग्गामा स्कुलको लागि अघि मैले भने अहिले पनि यो स्कुललाई कसैले कुनै पनि म अब चर्चहरू हुन्छ कि फादरहरू अघि जसले क्रिस्चियन कम्युनिटीहरू छन् उहाँहरूलाई होस् अथवा कुनै पनि ठुल्ठुला एनजिओहरू जसले चाहिँ फ्री अफ कस्ट पढाउनु चाहने, जसले चाहिँ नानीहरूलाई सित्तैमा लिएर पढाउन सक्छन्, त्यस्तो मान्छे पायो भने चाहिँ म 1 रुपियाँमा यो स्कुल बेच्न चाहन्छु। 1 रुपियाँमा। त्यो 1 रुपियाँमा चाहिँ किन बेच्न चाहन्छु भन्यो भने त्यो 1 रुपियाँ चाहिँ मेरो आमाको निधारमा लगाएको थिएँ, बुझ्यो नि। म आमालाई त्यो 1 रुपियाँको त्यो आमालाई फेरि म उहाँलाई रिटर्न गर्न चाहन्छु म।
कि तिम्रो छोराले जो गर्नु थियो गर्यो र यो 1 रुपियाँ चाहिँ तिम्रो निधारमा लगाएको म तिम्रो कपुरमा राख्न चाहन्छु भनेर म यो 1 रुपियाँमा बिक्री गर्न चाहन्छु क्या त। मलाई त्यस्तो एउटा मन लागेको छ अब, किनभने मलाई यति साह्रो अब भयो नि त, अब यहाँको रोनकै अर्कै थियो क्या त। दोकानपाटदेखिको लिएर यहाँका के अरे प्यारेन्ट्सहरू आउँदाखेरि यहाँनिर के अरे विभिन्न प्रकारको आज उहाँहरू आएर यो जग्गामा बसिदिन्थे हगि। दिनमा एक दिनमा 300-400 रुपियाँ भए पनि बिक्री हुन्थे एउटा घरहरूमा हगि। एउटा उनीहरूले कोठा कोठा बनाएर पनि राख्न थालेका थिए। सँगसँगै अब हाम्रा यहाँका दिदीबहिनीहरू दाजुभाइहरूले अघि आफै नै यहाँनिर दोकानपाट बढाउन थालेका थिए, चलाउन थालेका थिए। यो सबै कुरो खतम भयो नि, सबै कुरो।
विमलजी, गाउँको मान्छेहरूले चाहिँ के भन्नुहुन्छ अहिले जुन प्रकारको अवस्था, तपाईँलाई के रिपोर्ट्सहरू दिनुभएको?
उहाँ गाउँको होइन, विशेष गरी गाउँकोहरूलाई है, गाउँकोहरूलाई जसले अभिभावकले नै नराम्रो बाटो सिकाउँछ भने गाउँको मान्छेले त आज यो काम गरे नि हगि। तर अभिभावकले चाहिँ यो जान्नुपर्ने थियो। अभिभावकले जसले चाहिँ यहाँनिर एउटा सानो चिज उठाउँदाखेरि चाहिँ नगर है, यो चिज चाहिँ हाम्रो हो होइन, यो चिज चाहिँ स्कुल हो, यो चिजलाई चाहिँ हामीले संरक्षण दिनुपर्छ भन्ने चाहिँ राख्नुपर्ने थियो, बुझ्यो नि।
जोगाएको हुनुपर्छ।
तर राखेन। तर यहाँको मान्छेलाई म दोषारोपण दिन्न, किनभने अब कसैले अब टाढो टाढोको मान्छेले लग्यो। मैले भने यहाँको अब अहिलेको यो जग्गाको प्रेसिडेन्ट सेक्रेटरीहरू हगि को छ यहाँ? अनि दार्जिलिङको सब डिभिजनको प्रेसिडेन्ट को छ? त्यस्तोको घरमा यो स्कुलको चेयरहरू छ हौ भाइ, टेबलहरू छ हौ भाइ। अनि त्यस्तो व्यक्तिहरूले आज राजनीति गर्नु खोज्छ, बुझ्यो नि। अनि भनेपछि यो गाउँको बिचरा के दोष, सानोतिनो मान्छेहरूको के दोष? म उहाँलाई दोष दिन चाहन्छु, त्यो मान्छेलाई म दोष दिन चाहन्छु जसले चाहिँ एकदम नेतृत्व गरेका थिए। सेक्सन चाहिँ पुरा कम्प्युटर रुम हो है, यो सेक्सन चाहिँ पुरा यहाँदेखि परसम्म नभनेको पनि तपाईँको 60वटा कम्प्युटरहरू थिए।
विमलजी, अघि भर्खरै मात्र हामी पनि पसेको थियौँ यो कम्प्युटर सेक्सनमा, एउटा पनि कम्प्युटर सिपियु केही पनि देखिएको छैन, कहाँ गएको छ सामानहरू?
यो जम्मै कम्प्युटरहरू यहाँको जति पनि कम्प्युटर सेक्सन्सहरू थियो त्यो जम्मै चाहिँ आज यहाँको यो क्षेत्रको प्रेसिडेन्ट निर्मल छेत्री अनि दिनेश सिंह, यो दुईटाले चाहिँ यहाँ यो कम्प्युटर सेक्सन्सको टोटल सामानहरू चाहिँ लुटेर लगेका। यो टोटल कम्प्युटरहरू 60वटा जस्तो यहाँको कम्प्युटरहरू थिए। हाम्रो नानीहरूले यहाँनिर कम्प्युटर सेक्सन्समा पुरा पुरा उहाँहरूले आदान प्रदान गर्थे। तर यो सेक्सन नै टोटल नै आज हाम्रो यो जग्गाको आज GTA 2 को प्रेसिडेन्ट निर्मल छेत्री अनि सँगसँगै यहाँनिर पात्लेबास निवासी दिनेश थिङ हगि, जसले यो जग्गाको सम्पूर्ण कम्प्युटर सेक्सन चाहिँ आज लुटेर लगेका छन्। यहाँको केही पनि राखेन। यहाँ लाखौँ लाखौँको सामान थिए हगि। यति बिचमा हामीले प्रोटेक्सन गरेको, तपाईँले हेर्नुहोस् यहाँ यो सेक्सनहरू हेर्नुहोस् हगि। अब यो सेक्सनमा हामीले एकदमै राम्रो खालको थर्मोकोल राखेर यसलाई प्रोटेक्सन एकदमै प्रोटेक्सन दिएको थियौँ। यो माथि पनि हामीले यो एकदमै पार्टिसन लगाएको थियौँ, धुप्पीको पार्टिसन। त्यो माथि चाहिँ अर्को फेरि पार्टिसन लगाएको थियौँ ताकि यो कम्प्युटर रुम चाहिँ एकदमै सुरक्षित होस्, ड्यामहरू नलागोस् हगि। यसले गर्दा यो सेक्सनलाई चाहिँ एकदमै सुरक्षित राख्नु चाहेको थियौँ र एकदमै नानीहरूले यसलाई उपभोग गर्थे। त्यसले गर्दा आज हेर्नुहोस् यसको हालत अघि, यसको हालत पत्ला गरिदिएका छन्। अनि यहाँको सम्पूर्ण है सम्पूर्ण कम्प्युटरहरू चाहिँ ती व्यक्तिहरू दुईजना व्यक्तिले चाहिँ लुटेर लगेका छन्। अनि यसमा अमृत योन्जन पनि आज यो कम्प्युटर लुट्नुमा चाहिँ थिए यहाँको टोटल, किनभने यहाँको टिचरलाई नै आज जबरजस्ती यहाँबाट उयो गरेर लगेका छन् यो कम्प्युटर सेक्सन चाहिँ।
हामी अर्को सेक्सनमा फेरि तपाईँलाई
भाइ एउटा के हो भने यो चाहिँ मेरो एकदम टेलरिङ रुम हो, जहाँ चाहिँ अब मेरो यहाँ छवटा मेसिन थियो, जो मेसिन चाहिँ अब यो कोरियन मेसिन हो हगि। अनि यो कोरियन मेसिनको हो र आज यो जम्मै यो जति पनि छन् यहाँनिर ड्रेसहरू टोटल नानीहरूको ड्रेस हगि, प्यान्ट भयो, जामा भयो हगि, सर्ट भयो, एभ्रिथिङ यहाँनिर टेलरिङ हुन्थ्यो।
टोटल हामीले बाहिर सिलाउँथेन।
आफै प्रोडक्सन,
एकदमै आफ्नै प्रोडक्सन, ताकि लुगाफाटाहरू हामीले किनेर ल्याएर चाहिँ यहीँनिर टोटल नै हामीले सिलाउँथ्यौँ।
भनेपछि यो कामहरू जुन प्रकारले यहीँनिर हुन्थ्यो, भनेपछि यो सिलाउने मसिन्सहरू पनि राखिएको थियो होला।
टोटल यहाँ टोटल नानीहरूको ट्र्याकदेखिको लिएर तपाईँको ड्रेसदेखिको लिएर जम्मै। खालि हामीले बाहिरबाट किन्थ्यौँ भने स्वेटर, मोजा, मफलर, पन्जा अघि, अनि अरू जो मेन टाईहरू अघि, यो चिजहरू चाहिँ हामीले बाहिरबाट ल्याउँथ्यौँ, जो चाहिँ लुधियानाबाट ल्याउँथ्यौँ हामीले स्वेटरहरू। तर अरू चिज चाहिँ टोटल यहीँनिर बनिन्थ्यो। अनि आज हेर्नुहोस्, यो कुनै मेसिन छैन यहाँ। यति एउटा मेसिनको दाम 18 लाखसम्म थियो है। यो मेसिनहरू आज टोटल खतम पारिदिएका छन् जम्मै। आज 6वटा मेसिन यहाँनिर थिए, अनि सँगसँगै यसलाई पेस्टिङ गर्ने मेसिन पनि थिए, ताकि त्यो ट्र्याक बनाउँदाखेरि हामीले एकदमै भित्रबाट मेसिन ल्याउँथ्यौँ, जहाँ चाहिँ पानी चाहिँ त्यसलाई भित्र पस्न नसकोस् भनेर त्यो एउटा पेस्टिङ प्रकारको एउटा मेसिन पनि थियो। त्यसको लागत चाहिँ 18 लाख रुपियाँ पर्थ्यो। त्यो मेसिन पनि लिएर हामीले यहाँनिर राखेको थियौँ। तर आज यो जुन प्रकारको एउटा यो टेलरिङको जुन चाहिँ मेसिनहरू छ, सँगसँगै यहाँ काम गर्ने जुन चाहिँ अब स्टाफहरू थिए, सबैको आज आइसोदेखिको लिएर सबै नै खतम पारिदिए। र यो चाहिँ एकदमै स्कुलको जुन एउटा रूप भएको छ, एकदमै गहन प्रकारको छ, साह्रै दुःख लागेको छ यो विषयहरूमा।
पुरै थियो यहाँ, पुरै अङ्कलले पुरै राखिदिनु भएको थियो यहाँ सामान।
यो चाहिँ कुन चाहिँ सेक्सन थियो?
यो साउन्डको।
साउन्ड सेक्सन थियो।
साउन्ड सेक्सन पुरै, साउन्डहरू पुरै थियो नि यहाँ। तपाईँको यस्तो खालको बक्स भयो 12वटा हो। यो लो भयो, यो टप भयो, यसलाई भन्छ टप, उयो लो, त्यो 12वटा। अन्त ठुल्ठुलो थियो, टपै थियो त्यो। त्यो तपाईँको 12वटा जस्तो थियो सामान। छैन, टोटल छैन कि छैन।
तपाईँले चाहिँ यहाँको के हेरेर राख्थ्यो तपाईँले यो?
यो सामान सबै मेरै जिम्मामा थियो। यो सबै टोटल अङ्कलले मलाई जिम्मा दिनुभएको थियो। सबै मैले नै रेखदेख गरेर, मैले नै अब स्याहार सुसार गरेर राखेको थिएँ। तर म पनि अब विस्थापित हुनु पर्यो यहाँ कतिवटा उयोले गर्दामा, होइन? त्यसले गर्दामा मैले अब यो सामानहरू जोगाउनु पनि सकिनँ रहेछु, होइन? सबै हराएर गएछ अब आजको दिनमा। अब यस्तो देख्दा मलाई एकदमै मन मेरो उयो भयो, रोएर आयो। अब एम्प्लिफायरहरू छैन, स्टेबलाइजरहरू छैन, तारहरू छैन, स्नेक केबलहरू छैन। यो तपाईँको कर्डलेसहरू यति महँगो महँगो कर्डलेसहरू थियो, त्योहरू सबै सामानहरू सबै हराएर गएको छ कर्डलेसहरू। त्यो मतलब अब यो चाहिँ त्यो कर्डलेसहरू चाहिँ एकदम अब प्रोफेसनल कर्डलेसहरू थियो। त्यो भोइस प्रोसेसरहरू भयो, सबै प्रोफेसनल एकदम राम्रो यामाहरूको छ। त्यो सामानहरू म देखेँ भने चिन्छु, म निकाल्छु। यो देखेँ भने जहाँ देख्छु त्यति नै बेला म उयो गरेर निकाल्छु, यो हाम्रो हो भनेर ल्याउँछु म सबै।
र अहिलेघरिको स्थिति यस प्रकार रहेको छ है। तपाईँको नाम के भन्नुभयो?
मेरो नाम रञ्जन।
हजुर?
रञ्जन।
रञ्जन के हो?
रञ्जन राई।
ए, र साउन्डको चाहिँ तपाईँलाई जिम्मा दिनुभएको थियो?
सबै जिम्मा हजुर मेरोमै थियो हजुर।
ए।
सबै जिम्मा हेर्नुहोस् न, यो अब खत्तम बनाएको यो सबै हेर्नु न, यस्तो बनाएको थियो। सबै यो पनि हेर्नुहोस् न, यस्तो
पुरै ड्यामेज भइसकेको रहेछ त है। कसरी चाहिँ ड्यामेज भएको यो?
यो सबै चोरेकै हो, यो लगेकै छ, यो चोरेकै हो भन्नु पर्यो यसलाई चाहिँ।
यो के हो यो?
यो तपाईँको हाई भन्छ यसलाई चाहिँ। यो चाहिँ हजुर, यो उयसमा फिट गर्नु पर्ने थियो, बक्समा फिट गर्नुपर्ने थियो। यो सबै नयाँहरू हो, सबै नयाँ सेट हो यो। एम्प्लिफायर तपाईँको चार पिस तपाईँको एम्प्लिफायर सिल प्याकहरू थियो त्यस्तोहरू। त्योहरू सामानहरू पनि छैन, सामानहरू सबै चोरी भएको छ। एम्प्लिफायर तपाईँको टोटल नभनेको पनि यहाँ 12-15 पिस जस्तो अब यो उयसको थियो। यहाँ एम्प्लिफायरको नाम यसको नभनेको पनि तपाईँको पर्छ 1 लाखहरू जस्तो। यो क्राउनहरू भयो, क्राउन थियो, अन्त स्टुडियो मास्टरहरूको थियो, सबै छ। सबै सबै कभरहरू सबै छैन, केही केही छैन, केही केही काम नलाग्ने बनाइदिएको रहेछ सबै।
कस्तो लाग्छ अहिलेघरि यस्तो अवस्थामा आफूले काम गर्ने जुन चाहिँ तपाईँको सेक्सन थियो म्युजिक साउन्ड, अहिलेघरि यस प्रकारले, यस प्रकार जुन प्रकारको अहिलेघरि स्थिति छ, कस्तो लाग्छ?
मैले अब यही साउन्ड अब चलाएर मैले अब मेरो अब फ्यामिलीहरू जीविका चलाउँदै थिएँ है। अङ्कलले अब मलाई यही उयो गरेर जिम्मा दिएर मलाई अब काम दिनुभएको थियो। तर आजको दिनमा अब यो यस्तो हुँदा त अब मेरो त अब सर्वस्व नै अब उयो भएको जस्तो भयो, खत्तम भयो अब, होइन। मैले अब यही नै अब मैले अरू काम गरेको थिइनँ, साउन्ड नै अब मैले सानसानो साउन्ड सिस्टमहरू चलाएको थिइनँ। एकैचोटि अब अङ्कलकै उयोबाट चाहिँ उहाँहरूले चाहिँ अब मलाई यत्रो ठुलो साउन्ड सिस्टम अब जिम्मा दिनुभएको थियो। तर आजको दिनमा यसरी खत्तम भएर जाँदा मेरो चाहिँ अब भन्नुपर्दा अब सबै नै खत्तम भएर गएको। केही केही छैन नि, अब बक्सहरू पनि छैन। साउन्ड सिस्टमहरू सबै, साउन्ड सिस्टमहरू केही केही छैन। तारहरू, एम्प्लिफायर, मिक्सरहरू, मिक्सर अब तपाईँको साउन्ड क्राफ्टको थियो, साउन्ड क्राफ्टको थियो मिक्सरहरू, ठुल्ठुलो मिक्सरहरू थियो, त्योहरू केही छैन।
को आन्दोलन पश्चात आज हामी गोर्खा जनमुक्ति मोर्चा, विद्यार्थी मोर्चा, कञ्चनजङ्घा पब्लिक स्कुलमा हामी एउटा जुन प्रकारको नयाँ सोच र नयाँ विचारको एउटा जुन एउटा पहाडमा तहसनहस प्रकारले जनमानसलाई जुन प्रकारले अन्याय र अत्याचार गरेको थियो, त्यसको आज हामी कञ्चनजङ्घा स्कुल पब्लिक स्कुलको हामी भित्र नानीहरू विद्यार्थीहरू पढ्ने लाइब्रेरी, ल्याब र कक्षा कोठा र गेम्स एन्ड स्पोर्ट्सको हलहरू आज हामी भ्रमण गर्नेछौँ। र 2017देखि यता जुन प्रकारले पहाडमा अन्याय र अत्याचार भयो, त्यसको के के भएछ स्कुलमा आज हामी भित्र पसेर हामी देख्नेछौँ। र यसको आज हामी के कस्तो छ यो भित्र हामी पसेर स्कुलको हामी एउटा सानो हेर्नेछौँ र भिजिट गर्नेछौँ। सँगसँगै यसको हामीसँग छ कञ्चनजङ्घा पब्लिक स्कुलका नन टिचिङ स्टाफ हाम्रो बलराम भाइ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। र स्कुलमा के कस्तो थियो र पहिलाको ढाँचा कस्तो थियो र अहिलेको अवस्थामा स्कुलको ढाँचा कस्तो छ त्यो भित्र गएर हामी देख्नेछौँ। र अब हेर्नुहोस्, आउनुहोस्, हामी अब यसको कञ्चनजङ्घाको गेट अब हामी पार गर्नेछौँ र विशेष अब भित्र के कस्तो प्रकारको छन् र विद्यार्थीहरूले कस्तो प्रकारले शिक्षा आर्जन गर्थिन् र विद्यार्थीहरू पढ्ने कक्षा कोठा कस्तो थियो र विद्यार्थीहरूले साइन्स ल्याब कस्तो थियो, टिचिङ स्टाफ नन टिचिङ स्टाफको अफिसहरू कस्तो प्रकारको थियो र स्कुल बस कस्तो थियो। र आज देख्नुहुँदैछ स्कुल बसको हालत यस प्रकार छन्, यहाँ देखिरहनु भएको छन्, जुन चाहिँ गरिब दुखीको नानीहरू यहाँ पढ्न आउने गर्थिन् बिना पैसा रुपियाँमा बसमा आज हामी यहाँ पढ्ने नानीहरू छन्। आज देख्नुहुँदैछ यस हेर्नुहोस् स्कुल गरिब दुखीको नानीहरूलाई पढ्ने एउटा बिना फ्री अफ कस्टमा अब स्टुडेन्टहरू बसमा एउटा जुन पार्टी अध्यक्षले एउटा निर्माण गर्नुभएको थियो, आज हालत यस्तो छन्। र आजको यस विद्यार्थीहरू यहाँ पढ्ने विद्यार्थीहरूले जुन प्रकारले अब अध्यक्षज्यूलाई आज भेट्न आयो, उहाँको आँखाभरि आँसु र उहाँको रुवाई जस्तो थियो हिजो देखेर हामीलाई एकदम उयो भयो र त्यसको आधारमा आज हामी स्कुललाई भिजिट गर्न आइरहेको छौँ। र
हेर्नु सक्नुहुँदैछ तपाईँहरूले, यो क्लासरुम हो है, नानीहरूको क्लासरुम हो। हेर्नुहोस् तपाईँले, यहाँ केही पनि छैन, एउटा डेस्क टेबल केही पनि छैन। यहाँनिर नानीहरूको लागि भनेर बनाइएको कुरोहरू थियो है। यो गोदरेज हेर्नुहोस् तपाईँहरूको, बुकहरू राख्नको लागि नानीहरूलाई सुविधा होस् भनेर हामीहरूले यो है राखेको थियौँ।
नानीको ड्रेस होइन यो,
हेर्नुहोस् नानीहरूको ड्रेस, आज कञ्चनजङ्घा पब्लिक स्कुल यो ट्र्याक सुट हेर्नुहोस्, यो नानीहरूलाई एकदम निःशुल्क वितरण हुने गर्थ्यो है, यसको पैसा लाग्ने थिएन। सबै नानीहरूले यहाँबाट सबै फेसिलिटी थियो, ट्र्याक, स्वेटर, टोपी, मफलर है, जुत्ता, टाई, एभ्रिथिङ थियो यहाँनिर है।
होस्टेलमा
हेर्नु सक्नुहुँदैछ तपाईँहरूले, टाईहरू पनि छ है, बेल्टहरू पनि छ यहाँनिर।
यो नानीहरूको होस्टेलको टिचिङ बक्सहरू हो।
यो हेर्नुहोस्, नयाँ सोच नयाँ विचारले चाहिँ यहाँसम्म गर्दछ भन्ने कुरो हामीहरूले थाहा भयो है। र यसरी नै
कक्षा रुमको होइन हालतमा
कक्षा रुमको हालत हेर्दै गर्नुहोस् तपाईँहरू। र अर्को कक्षाको भ्रमण पनि हामी गर्नेछौँ।
अर्को कक्षा रुम काठ चाहिँ बटुल्नुपर्छ उतापट्टि, उतापट्टि यो अलिकति नीचे गर्नु। यो सब चोर्नुको लागि क्या, चोरी गर्नुको लागि चाहिँ यो ट्राई गरेको थियो मान्छे यो प्लैसलाई हिर्काएर यो काठ हो कि होइन भनेर यो पनि निकाल्नु ट्राई गर्छ, अर्को रुमतिर निकाल्दैछ। वायरिङहरू सबै उठाइसकेको छ स्कुलको यो भित्र है। उतापट्टि ग्लासहरू सबै फुटाइएको छ। के भन्दैछ?
र तपाईँहरूलाई म देखाउन यो लाइब्रेरी है, यहाँनिर थरी थरीको बुकहरू थियो, यति राम्रो राम्रो नलेज ग्रहण गर्न सकिने बुकहरू थियो यहाँनिर।
हेलो भन्नुहोस् न। होइन होइन, गाडी छ त्यहाँ माथि, गाडी
यो लाइब्रेरीमा हेर्नु सक्नुहुँदैछ तपाईँहरूले, बुकहरू त जसोतसो यथावत अलिअलि रहेछ है, अझै कति तहस नहस गरिएको छ।
हजुर तपाईँहरू आउनुहोस् न, तल छ गाडी राखिरहेको छ।
र यो लाइब्रेरीको अवस्था यति राम्रो थियो, यति राम्रो थियो। आज हेर्नु, नयाँ सोच र नयाँ विचारले शिक्षामा धरी उनीहरूले राजनीति गरेको छ, शिक्षालाई धरी उनीहरूले दमन नीति अपनाएको छ, शिक्षामा धरी उनीहरूले है भनौँ शिक्षालाई पनि उनीहरूले राजनीतिको है अध्ययन गर्ने सेन्टर बनाएको जस्तो छ।
आउनु त पर्छ होला।
मानौँ यहाँबाट त बहुत कुछ चोरी भएको छ। यता छ, यता त्यो ग्याप हो, ब्याग हो त्यो।
यो चाहिँ कुन चाहिँ सेक्सन?
यो चाहिँ स्टोर रुम, स्कुलको स्टोर रुम हो, जो चाहिँ नानीहरूको जति पनि ड्रेस, गेम्स एन्ड स्पोर्ट्सको एथलेटिक्सको जति पनि ड्रेसहरू थियो, स्कुलको ड्रेस भयो, युनिफर्म भयो, ट्र्याक सुट भयो, ब्यान्ड भयो, स्कुल ब्यान्डको भयो, सबैको स्टोर रुम थियो। यहाँ देख्नुहुन्छ स्कुलको नानीहरूको ट्र्याक सुट यहाँ स्टोर रुम थियो। यो स्कुलको ट्र्याक सुटहरू छन्, ब्यान्डको टोपीहरू छन्, हाउस ड्रेसहरू छन्। यहाँनिर स्टोर रुम हो यो। यहाँ यति बिघ्न सामान थियो, यो सामानहरू कहाँ पुऱ्यायो आजसम्म पत्ता लागेको छैन। यहाँनिर पनि छ, सबै स्टोर रुम हो यो। यतापट्टि जति पनि छ यो सब स्टोर रुम हो। यहाँ यति बिघ्न सामान थियो स्कुलमा नानीहरूको पढ्ने, यहाँ होस्टेलमा बस्ने, विन्टरमा लाउने फाल्टो लुगा, क्याजुअल ड्रेस पनि, क्याजुअल लुगा पनि यहाँनिर थियो। नानीहरूको स्कुलको ड्रेस सँगसँगै क्याजुअल लुगा, गरिब दुखीको नानीहरूलाई क्याजुअल लुगा पनि दिएको थियो, जो चाहिँ ठन्डा महिनामा लाउने, गरम महिनामा लाउने, यो पनि प्रोभाइड गरेर यहाँ राखेको त्यो पनि छैन। आज सबै लगेको छन्। अब हामी सिधै माथिल्लो तल स्कुलको ल्याबतर्फ लाग्नेछौँ। सामान
यहाँ त यति डरलाग्दो डरलाग्दो
यस कक्ष चाहिँ यो हल चाहिँ यस स्कुलको ल्याब थियो। तपाईँले ल्याबको दृश्य देख्नुहुनेछ। ल्याबमा अहिले एउटा केही पनि सामान छैन, जति पनि यहाँ ल्याबको सामानहरू सबै लगेका छन्। साथै ल्याबभित्र भएको मेटेरियल जति पनि थियो सबै बेचिएको छ। आज हामीले यो कुरो किन दर्शाउन चाहेको भन्दाखेरि आज जुन प्रकारले 2017 को आन्दोलन पश्चात जुन प्रकार आन्दोलन पश्चात जुन प्रकारले नयाँ सोच नयाँ विचार एउटा धारणा लिएर एउटा उनीहरूले अगाडि बढेको, तर नयाँ सोच र नयाँ विचारको हालत यही छ। देख्नु साइन्स ल्याबको हालत यहाँ देख्न सक्नुहुनेछ। यहाँको जति पनि ल्याबको सामानहरू छ आजसम्म छैनन्। र आज हामी अब आज भर्खर हामी यहाँ आयौँ, अध्यक्ष महोदयले पनि यहाँ गाउँ समाजसँग, किनकि यस स्कुल शिक्षाको एउटा मन्दिर मात्र नभएर यो यस एरियाको एउटा एसेट पनि हो। आजै पनि यो स्कुल बनिनु यस क्षेत्रको लागि 400 वर्ष लाग्न सक्छ। यस्तो मजाले कन्स्ट्रक्सन गरेका थियौँ, यस्तो मजाले बनाएको थियौँ, यस्तो गरिब दुखीको नानीहरूको लागि बनाएको थियो। आज यो अवस्था छ किनकि दायित्व यस क्षेत्रको पनि पर्थ्यो। उहाँ समाज पार्टी अध्यक्ष गाउँ समाजसँग बस्नुहुँदैछ र कतिजनाले यो चाहिँ कस्तो मान्छेले गर्यो भन्दाखेरि त्यो नयाँ सोच र नयाँ विचारकोहरू थियो। आज गाउँवासीबाट, समाजबाट, यहाँ क्षेत्रका विद्यार्थीहरूको पक्षबाट हामी सुन्नुमा आयो, उहाँहरूको मुखरबिन्दबाट एउटा आवाज दिनुभयो कि यहाँनिर चाहिँ नयाँ सोच र नयाँ विचार भएको जति पनि प्रतिनिधिहरू थिए उहाँहरू चाहिँ राति राति ट्रक लिएर आएर हम्बर लगाएर यहाँको काठपातहरू लगेर उहाँहरूले घर बनाएको छन्, ल्यापटपहरू लगेर बेचेको छन्, कतिवटा घरमा राखेका छन्। साउन्ड सिस्टम थियो यहाँनिर स्कुलको जति पनि साउन्ड सिस्टमहरू थियो, उहाँहरूले नयाँ सोच र नयाँ विचारमा प्रतिनिधि गर्ने व्यक्तिहरूले यो शिक्षा जस्तो एउटा क्षेत्रको सरसामान विद्यार्थीहरूको हितको लागि बनिएको यसको उहाँहरूले चोरेर लगेको यो आज हामी सरासरी भन्नुहोस् न, आज यो स्कुलको अवस्था हेर्नुहोस् कस्तो छ यो अवस्था। उहाँहरूले चोरेर यहाँको काठपात देख्नुहुन्छ, यहाँनिर रड लगाएर निकालेका छन् काठहरू। आज हामीले धेरै जग्गा देख्यौँ, कतिजनाले घर पनि बनाएको छन्, सबै उकाएको छ। यहाँको ऐनाहरूदेखि लिएर यहाँको काठपात, इलेक्ट्रिक जति पनि यहाँनिर वायरिङ भएको वायरधरि लगेको छ। यहाँ सोलर थियो माथि, सोलरको भित्रको ताँबाको तारहरू निकालेर लगेको रहेछ। यहाँ आज अब स्कुलको हल तपाईँले देख्नुहुनेछ, स्कुलको हलको हालत कस्तो छ। यहाँको काठपात, यो स्कुलको अडिटोरियम हल हो। अडिटोरियम हलको अवस्था हेर्नुहोस्। यहाँ अब हलभित्र तपाईँले प्रस्थान गर्नुहुनेछ। यो होइन, यो हलको अवस्था हेर्नुहोस्, यस लेभलमा काठ थियो। आज हेर्नुहोस् यस लेभलको लेभल कति फिटको छ यहाँनिर हामी देख्न सक्नेछौँ। मुनि झर्नेछौँ हामी। 3 फिटको एउटा उचाइमा बनिएको एउटा यो हल थियो। आज एउटा पनि काठ छैन। तपाईँले यहाँ अगाडिबाट देखाउन सक्नुहुनेछ। यो लेभलमा हल थियो पर अडिटोरियममा। आज यो हलको एउटा काठ पात छैन। यहाँ भित्रको जति पनि प्लाईहरू लगाएको थियो सबै उकाएर छ। यो चाहिँ यस्तो व्यक्तिहरूले बनाए जो चाहिँ ड्रग्सको अड्डा पनि बनाएछ यहाँनिर।
यहाँनिर यहाँ पुरा साउन्ड सिस्टमको साथमा थियो यो हल है।
यो सबै बक्सहरू फिटिङ भएको।
यहाँनिर हामीहरू पुरा बक्स फिटिङ छ, यो माथि माथि पुरा बक्स फिटिङ थियो। आज देख्नमा आउँदैछ यो सबै तोडेर बक्स सबै निकालेको छ, हेर्नु सक्नुहुँदैछ तपाईँले है। माथि केही पनि छैन। यहाँको जुन चाहिँ अवस्था देखेर हामीहरूलाई आभास भइरहेको छ कि हामीहरूले जुन सोचमा यो स्कुललाई है अध्यक्षज्यूले खडा गर्नुभएको थियो, यो स्कुललाई आज त्यसको ठिक विपरीत हामीले देख्न पाइरहेको छौँ है। हेर्नुहुँदैछ तपाईँहरूले यो हाम्रो स्टेज हलको है, यो एकदम सबै अटोमेटिक सिस्टममा थियो है, स्विच सिस्टम थियो, यसको पर्दा डाउन हुने सबै अटोमेटिक सिस्टम थियो। हेर्नु सक्नुहुँदैछ तपाईँले यहाँको हालत यस्तो बनाएको छ।
खोला पर्दा।
यो भयो तपाईँको प्रोग्राम हल। अब अडिटोरियम छ है, माथि नानीहरूले गेम्सहरू खेल्ने एउटा व्यवस्था अध्यक्षज्यूले एकदम नर्थ बेङ्गलमा वान पिस हिसाबले बनाउनु भएको थियो है अध्यक्षज्यूको सोच अनुसार।
इन्डोर
त्यसको पनि म तपाईँहरूलाई दृश्य देखाउनेछु।
यहाँ चाहिँ स्कुलको अडिटोरियमको बक्सहरू थियो, हलको बक्सहरू कुनै पनि छैन, सबै तोडेर लगेको छ। अहिले पछाडि
बक्सको स्ट्यान्ड तपाईँहरूले यहाँ देख्नुहुँदैछ है, यहाँ पनि छ स्ट्यान्ड है।
स्ट्यान्ड हो यो। हेलो, आउनु। दुईवटा गाडी छैन, दुईवटा गाडीमा एउटा जोरो चढ्छ, एउटा तिमीहरू आउन। त्यो माथिबाट आएको दुईवटा।
फायरको सेफ्टी धरी छैन, हेर्नुहोस् यो फायर सेफ्टी हो है।
होइन हौ, ड्राइभर होइन हौ, कुन चाहिँ गाडीमा होइन हौ, त्यो ड्राइभर ठुलो चढ्ने गाडीमा सोध, दुईवटा गाडी भनेर सोध।
यसको पाइपधरि खोलेर लगिसकेको छ।
त्यो ड्राइभर जोरो चढ्ने गाडीको ड्राइभरलाई सोध न, अर्को गाडी छ भनेर। कहाँ पुग्यो? त्यो गाडी चढेर त्यो चढेर आउँछ।
यो हल है,
स्टुडियम नानीहरूको तपाईँको यो स्कुलको एउटा स्टेडियम हो, इन्डोर स्टेडियम हो। यहाँ चाहिँ नानीहरूले गेम्स एन्ड स्पोर्ट्स, बास्केटबल पनि भयो, ब्याडमिन्टन, भलिबल यहाँ सबै कुरो स्कुलको एथलेटिक जति पनि हुन्छ प्र्याक्टिस हुने हल, टेबल टेनिस, पिटी सबै थियो।
टेबल टेनिस सबै थियो।
आज तपाईँले देख्नुहुँदैछ यस हलको जुन प्रकारले बनिएको छ, स्ट्रक्चर छ। आज हेर्नुहोस् यो हलको माथि प्लाई, माथिमा हेर्नुहोस् प्लाईहरू सबै उकाएको छ र यता साइडमा जति ग्लासहरू लगाएको छ सबै उठाएर लगेको छ। यो भित्र बनिएको जति पनि मेटेरियल गेम्स एन्ड स्पोर्ट्सको थियो, टेबल टेनिस जति पनि थियो भित्रको सबै उकाएर लगेको छ, म्याटदेखि उकाएर सबै लगेको छ।
यो यस्तो सिस्टमले बनाइएको थियो कि यो अटोमेटिक लाइटहरू जल्ने है, तपाईँको लाइटहरू पनि चेन्ज हुने त्यो सिस्टमले बनाएको थियो। र यसको यहाँनिर यति मजाको कार्पेटहरू थियो यहाँनिर खेल्नको लागि है, टेबल टेनिस खेल्नको लागि सबै थोकको यहाँनिर प्रावधान मिलाइसकेको थियो, सबै थोक यहाँ रेडी थियो है। र खेल्ने पनि गर्थ्यो नानीहरू यहाँनिर। यहाँनिर नानीहरू खेल्दा यति रमाउने गर्थे कि हामी यो इन्डोर गेम खेल्नको लागि है उनीहरूले सोचे जस्तो, उनीहरूले चाहे जस्तो उनीहरूले खेल्न सक्दथे। र यहाँनिर तपाईँले हेर्नु सक्नुहुँदैछ यो यसो है ग्यालेरी बनाइएको छ, यहाँ गेम्सहरू खेल्दाखेरि हेर्ने है, जो दर्शकवृन्दहरू बसेर हेर्नको लागि यहाँनिर ग्यालेरीहरू पनि बनाइएको छ। र यहाँ यो टोइलेटहरू बनिँदै थियो।
र आज हामीले जुन प्रकारले कञ्चनजङ्घाको 2017 आन्दोलनदेखि जुन प्रकारको यहाँ भएको थियो, स्कुल जुन प्रकारले यहाँभित्र तोड्ने, फुटाउने, चोर्ने र यहाँको जुन प्रकारको थियो त्यो विचारमा, त्यो विषयमा म के भन्न चाहन्छु विद्यार्थी मोर्चाको पक्षबाट भने, पहाड यो अहिले जुन प्रकारले नयाँ सोच नयाँ विचार पहाडको विकासको मूल फुटाउने व्यक्ति भन्दै ठुल्ठुलो भाषण दिन्छ, हाँक पिट्छ। आज देख्नुहुन्छ यो च्यानल मार्फत हामी भन्न चाहन्छौँ कि यहाँ उहाँले हाम्रो जति पनि यहाँ उहाँले हेर्नु, सबैले हेर्नुहुन्छ यो यहाँको अवस्था कस्तो छ। उहाँहरूले साँच्चै विकास, नयाँ सोच र नयाँ विचार भएको व्यक्तिहरू भएको भएदेखि आज यो स्कुलको अवस्था यस्तो हुने थिएन। उहाँले जुन प्रकारले यहाँको जुन उहाँको सोचको उनीहरूको जो छ उसको पार्टीको क्याडरहरू छन्, उहाँहरूको नेताको नै सोच गलत हो। यदि भलाइ चाहने र शिक्षा जस्तो क्षेत्रमा यस्तो अवस्था बनाएर राख्ने उहाँहरूको एउटा सोच, नयाँ सोच र नयाँ विचार हुनु हो भने यो स्कुलको अवस्था यस्तो हुने थिएन। आन्दोलन हुँदै गर्दा कतिवटा हो कानुनी तौरमा यो सिल्ड भएको थियो। त्यस पश्चात यहाँको जुन प्रकारले यहाँको प्रशासन यहाँ कानुनी अब जुन प्रकारले जिटिएको व्यवस्था ग्रहण गरियो, उहाँहरूको एउटा दायित्व थियो कि यो स्कुललाई जुन प्रकारले बनेको थियो यसलाई अझै हामी उच्च दर्जामा बनाएर लानुपर्छ भनेर एउटा सोच राख्नुपर्ने थियो। तर आजको अवस्था हेर्नुहोस्।
र यो जुन प्रकारले अहिले घडी तपाईँले भन्नुहुँदैछ नि, जुन चाहिँ यो स्कुलको अवस्था, कञ्चनजङ्घा पब्लिक स्कुल, अहिले घडी यो स्कुल हेर्नमा खण्डर जस्तो भइसकेको छ।
हजुर हजुर,
तपाईँको वक्तव्यमा है के झल्किन्छ भने तपाईँले गोर्खा जनमुक्ति मोर्चा दुईलाई नै दोष लगाइराख्नु भएको छ।
अभियसली उहाँहरूलाई दोष दिन्छ।
तपाईँहरूकोमा प्रुफ चाहिँ के छ र तपाईँले
आज हामी प्रुफ तपाईँहरू आज हामी प्रथमचोटि भ्रमण गऱ्यौँ यहाँनिर। आज अध्यक्ष, पार्टी अध्यक्षले गाउँ समाजलाई लिएर बस्नुहुन्छ। आज उहाँ अब किनकि अब दिन बाई डे अब मान्छेले भेद खोलाखोल गर्दैछ, फल्नाले यसो गर्यो, ढिस्काले यसो गर्यो। आज हामी देख्यौँ कतिजनाले घरहरू बनाइरहेका छन्। यहाँ यस्तो पनि भयो अरे कि यहाँको काठ चोरेर बेचेर गएर हिजोको दिनमा जिटिए 2को नेताहरूले 100 रुपियाँ गरेर यसलाई जुवामा परिणत गरेछ। यहाँको स्कुलको प्रपर्टी बेचेर प्लास खेल्यो भन्दैछ। यहाँनिर स्कुल एउटा शिक्षा जस्तोलाई चाहिँ जुवामा परिणत गरेको छ यिनीहरूले। यिनीहरूले यसको सजाय अवश्य पाउनेछ। हामी विद्यार्थी मोर्चा यसको लागि हामी अब यसको लागि कदम बढाउनेछौँ र सम्पूर्ण पहाड, तराई, डुवर्स र भारतभरि जति पनि बसेको छन्, एउटा गोर्खा एउटा समुदाय एउटा अब गरिब दुःखीको लागि एउटा बनिएको स्कुल थियो। तर त्यसको हितमा अब सम्पूर्ण शिक्षित जमातले यसको आवाज उठाएको हुनुपर्छ। किनकि अबको आउने दिनहरूलाई जुन प्रकारले पहाडलाई तहस नहस गरेर आएको थियो, अब आउने दिनहरूमा हामी पार्टीको ढाँचा अनुसार, पार्टीको रणनीति अनुसार हामी गोर्खा जनमुक्ति मोर्चाको पनि एउटा विद्यार्थी मोर्चाको पनि एउटा रणनीति बनाइन्छौँ। उहाँहरूलाई पनि एउटा शिक्षासम्म विशेष हामी चाहिँ शिक्षालाई प्रायोरिटी दिनेछौँ। किनकि आज हामी सुन्दैछौँ अब डिसेम्बर महिनामा जुन प्रकारले प्राइमेरी स्कुलको टिचर 650 जना छोड्ने भन्ने भए, अब डिआईले हिजो स्पष्ट भनेको छ, हिजो जो युथ र हाम्रो टिचर जिपिटीकोहरू उहाँहरू डेपुटेसन दिनुभएको थियो, उहाँहरूले कुनै पनि हालतमा यो काम हुने छैन। र अब 650 यो डिसेम्बर यो के भन्दैछ टिचरहरूलाई भेरिफिकेसन गराउने भन्ने कुरा गर्छ। 1900 जनालाई जुन प्रकारले राखेका छन्, यो एकदम सरासर यिनीहरूलाई भ्रममा राखेर एउटा पार्टीको क्याडरको रूपमा यिनीहरूले युज गरिरहेछन्। तपाईँहरू एउटा शिक्षित जमात हो, एउटा शिक्षित व्यक्तिहरू हुन्, तपाईँहरूले यो कुरालाई बुझ्नुहोस् र डिआईलाई भेट्नुहोस्, स्कुलको बोर्डलाई भेट्नुहोस् र हामी पनि उहाँहरूलाई गर्छौँ। उहाँहरूको के छ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले के प्रकारले मिलाएको छन् त्यो चाहिँ गभर्मेन्टको नोटिफिकेसनलाई बुझ्नु जरुरी छ। विद्यार्थी मोर्चाले पहिला हिजो अस्ति पनि हामीले एउटा भनेको छौँ, प्रेस एउटा विज्ञप्ति दिएका छौँ, जुन प्रकारले शिक्षक नियुक्ति भएको छ हाई स्कुलहरूमा एकदम इलिगल तरिकाले भएको छन्, यसको लागि हामी कुन प्रकारले काम गर्नुपर्ने हो, यसको निम्ति हामी जुन प्रकारले एउटा जसले पाउनुपर्ने थियो उहाँहरूले नपाएको खण्डमा उहाँहरूले पार्टीको भाइ भतिजा गरेर पार्टीको व्यक्तिहरूलाई र पार्टीको नेताहरू र पार्टीको नेताहरूको उहाँ जिटिए 2को घरको शाखा सन्तान लागेका छन्, उहाँहरूलाई हामी कल्प्रिट बनाएर उहाँहरूलाई हामी जसले पाउनुपर्ने उहाँहरूलाई न्याय दिएरै छाड्छौँ र हामी जसले पाउनुपर्ने उहाँहरूले पाउनै पर्छ र हामी उसको लागि हामी फाइट गर्नेछौँ। जहाँसम्म जानु परोस्, चाहे हामी कोर्टको दरवाजा ठकठकाउनु परोस्, हामी त्यहाँ पुगेको हुन्छौँ। तपाईँहरू ढुक्कै बस्नुहोस्, हामी जसले पाउनुपर्ने छ उहाँहरूलाई हामी न्याय दिलाइ छाड्छौँ। हामी।
है कञ्चनजङ्घा पब्लिक स्कुलको नानीहरूको लागि है डाइनिङ हल यो खाना खाने। हेर्नुहोस् तपाईँले यो डाइनिङ हलको अवस्था, यहाँ केही पनि छैन।
डाइनिङ हल
तपाईँको हेर्नुहोस्, खालि डाइनिङको टेबल मात्रै देखिँदैछ, अर्थ केही पनि छैन। टेबलहरूको अवस्था पनि एकदम जीर्ण छ। यहाँनिर हामीहरूको नानीहरूको लागि अब शुद्ध पानी उनीहरूको व्यवस्थाको लागि प्युरेट पनि लगाइएको थियो, प्युरेटहरू पनि छैन, सबै तोडताड गरिएको छ, तहस नहस छ। र यहाँ भएको केही पनि छैन। यो खालि यति राइस चेम्बर मात्रै राख्न सकिएको रहेछ, यो चाहिँ लान सकेको छैन। यसमा है खानाहरू पाक्ने गर्दथ्यो, यो भात पाक्ने हो राइस चेम्बर यो दुईवटा। र यतापट्टि हामीहरूको किचन व्यवस्था, किचन सिस्टम थियो, यतापट्टि पकाउने जग्गा। यहाँनिर तपाईँले देख्न सक्नुहुँदैछ यहाँनिर केही पनि छैन। यहाँनिर है चुल्हाहरू थियो, किचन ग्यास चुल्हाहरू थियो, यहाँ चिम्नीहरू थियो, डल्लै चिम्नीहरू सेट गरेको थियो। आज केही पनि छैन यहाँनिर,
चिम्नीहरू पनि उखालेर लगेको।
चिम्नीहरू सबै उखालेर लगेको छ, केही पनि छैन। माथिको ग्यापदेखि सब उखालेर लगेको छ, केही पनि छैन। यहाँनिर ग्यासको वायरिङ कनेक्सन थियो, पाइप ग्यास कनेक्सन थियो, ग्यास कनेक्सन पनि छैन। यो डल्लै ग्यास कनेक्सन थियो, बाहिरबाट ग्यास कनेक्सन गरेको थियौँ हामीहरूले, हेर्नुहुँदैछ तपाईँले है। यहाँनिर ग्यासको कनेक्सन थियो, यहाँनिर ट्याङ्कीहरू सेट गरिन्थ्यो, केही पनि छैन। वास बेसनहरू पनि छैन।
यो सेक्सन चाहिँ के थियो?
यहाँनिर यसो कोही कोही बेला चुल्हामा पनि पकाइन्थ्यो है, र यहाँ चुल्हा बनाइएको थियो टेम्पोररी, नानीहरूको लागि खानासाना पकाउने है चुल्हा थियो यहाँनिर।
नानीहरूको लागि खानासाना है। अच्छा,
अवस्था है, यहाँबाट एक एकवटा टेबलहरूदेखि लिएर तामाको वेयरदेखि लिएर केही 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 छैन, फिल्टर सिल्टर केही छैन।
र यो जेनेरेटरबाट चाहिँ सबै हलमा पावर सप्लाई हुन्थ्यो है?
पावर सप्लाई थियो।
ए।
बियर खाएर, बियरको बोतलहरू फ्याँकेर।
खै।
एउटा ड्रग्सको है, नसाको अड्डा बनाएर छोडेको रहेछ यो स्कुल बङ्गलालाई चाहिँ।
र दर्शकवृन्द, अहिले भने हामी कञ्चनजङ्घा पब्लिक स्कुलमा छौँ र हामी अन्त अन्तमा आइरहेका छौँ र अब पनि विमलजीसँग हामी आज्ञा लिनेछौँ। हाम्रो पुरा च्यानलको तर्फबाट गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन, हाम्रो सानो लदाम अनि गोर्खा च्यानलकोबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। जुन प्रकारले उहाँको बिजी सेड्युल आज दोस्रो दिन दार्जिलिङ पहाडमा विमलजी आउनु भएको छ। हामी कञ्चनजङ्घा यो पब्लिक स्कुलको सर्वे गर्दाखेरि हामीले यो खण्डर जस्तो भइसकेको यो स्कुलको हालत अहिले देखेका छौँ। अन्तमा के भन्नुहुन्छ जनतालाई?
विशेष गरी अब म यही भन्न चाहन्छु, जति पनि यो पहाडमा स्कुल्सहरू छन्, अघि कलेजहरू छन्, युनिभर्सिटी त भन्नु सक्दा भर्खर मात्र स्टेट युनिभर्सिटीको एउटा सेटलमेन्ट हुँदैछन् अघि, अनि जति पनि यहाँनिर प्राइभेट स्कुलहरू छन् अनि सङ्घ संस्थाले खोलेका स्कुलहरू छन्, म सबै आज जो पनि अब स्कुलका प्यारेन्ट्सहरू छन्, टिचर्सहरू छन्, सबैलाई म आज अपिल गर्न चाहन्छु अध्यक्ष विमल गुरुङ गोर्खा जनमुक्ति मोर्चाको हैसियतबाट, जुन आज मेरो ड्रिम प्रोजेक्ट थियो, मेरो आमाको प्रोजेक्ट, मैले यहाँ सित्तैमा नानीहरूलाई एउटा पढाउने एउटा प्रथा थिएँ। अनि यो सित्तैमा पढाएको नानीहरूलाई भोलिको दिनमा एकदमै राम्रो राम्रोभन्दा राम्रो शिक्षा अध्ययन गर्ने एउटा मेरो सोच थियो। तर आज सबै अभिभावकहरू जति पनि आज हाम्रो टिचर्सहरू छन्, हाम्रो प्यारेन्ट्सहरू छन्, प्रिन्सिपल्सहरू छन्, आज जो पनि आज यो शिक्षा क्षेत्रमा चलाउने व्यक्तिहरू छन्, उहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु। अघि आज कञ्चनजङ्घा पब्लिक स्कुलको हालत जुन प्रकारको आज पोलिटिकल सिनारीमा जुन दुर्दशा आज भएका छन्, जुन पोलिटिकल सिनारी आज यो व्यक्तिहरूले जो चलाएका छन् अनि यहाँ शासन प्रणाली चलाउने व्यक्तिहरूले आज यो चिजहरूलाई खै खै नगरिकन चाहिँ आज यो चिजहरू बन्द गर्नुपर्ने थियो, यो खै खै गर्नुपर्ने थियो। तर आज यो चिजहरूलाई एकदमै दुश्मनीको तरिकाले हेरेर आज यो स्कुलको टोटल तहस नहस पारिदिएका छन्। र म सबै सबै प्रिन्सिपल्सहरूलाई, डाइरेक्टरहरूलाई, स्कुलका डाइरेक्टरहरूलाई अनि शिक्षक शिक्षिकावर्ग र प्राइमेरी सेक्सनदेखि लिएर नर्सरी सेक्सनदेखि लिएर high school, high secondary school, आज कलेजका सम्पूर्ण हाम्रा दाजुभाइ जो टिचर्स सेक्सन्सहरूलाई, अब अभिभावकहरूलाई अनि मेनली अब साहित्यकारलाई, चित्रकारलाई, सङ्गीतकारलाई, जसले यो शिक्षा क्षेत्रबाट जन्मेका प्रडक्टहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई नै सबैलाई अपिल गर्न चाहन्छु। यो स्कुलको जुन हालत छ, यो हालतलाई देख्दाखेरि चाहिँ आज हाम्रो पहाडमा यो स्कुलहरू पनि आज पोलिटिकल सिनारीहरूमा चाहिँ आज बाँच्न सक्दैन रहेछ। पोलिटिकल हालतमा पनि आज यो स्कुलहरू सेटलमेन्ट सेटअप हुन सक्दैन रहेछन्। यो अवस्थामा पोलिटिकल सिनारी खतम भएका छन्। त्यसले गर्दाखेरि म अपिल गर्न चाहन्छु जनतालाई पनि, आज यो कञ्चनजङ्घा पब्लिक स्कुलमा पढ्ने प्यारेन्ट्सहरूलाई पनि म अपिल गर्न चाहन्छु, तपाईँको छोरा आजको दिनमा आर्मीमा गएका छन्, शिक्षक भएका छन्, आज एमए भएका छन्, आज कतिजना नानीहरू इन्जिनियर गर्दैछन् यो स्कुलमा पढेका नानीहरू। सबै सबै प्यारेन्ट्सहरूलाई म अपिल गर्न चाहन्छु, यो स्कुलबाट जन्मेका नानीहरूको प्यारेन्ट्सहरूलाई म अपिल गर्न चाहन्छु, शिक्षक शिक्षिकालाई अपिल गर्न चाहन्छु। यो अवस्था जुन प्रकारले पोलिटिकल सिनारीमा आज यो शासन प्रणाली चलाउने व्यक्तिहरूले आज यो दुर्दशा गरेका छन्, यो माथि तपाईँले एकदमै शिक्षामाथि नै अन्याय र अत्याचार भएका छन्, यो माथि पनि तपाईँले बोलिदिनुपर्छ भन्ने म सबै सबैलाई अपिल गर्न चाहन्छु। सबै यो च्यानलले जुन प्रकारको आज तपाईँले रिपोर्ट लिनुभयो, यसको लागि धेरै धेरै म तपाईँहरूको च्यानललाई धन्यवाद दिन चाहन्छु।